सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज देशका 47वटा स्थानहरूमा आयोजित 19औं रोजगार मेलामा 51,000 भन्दा बढी नवनियुक्तहरूलाई नियुक्ति पत्र प्रदान गर्नुभयो। बिहारका मुख्यमन्त्री सम्राट चौधरीले आउने 5 वर्षमा राज्यमा 1 लाख शिक्षकहरूको भर्ती गरिने घोषणा गर्नुभएको छ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियो 4 दिनको भ्रमणमा आज कोलकाता आउनुभयो तथा यहाँबाट दिल्ली पुग्नु भएको छ। नेपालमा सगरमाथाबाट ओर्लिने क्रममा दुई भारतीय पर्वतारोहीहरूको मृत्यु भएको छ। परमाणु अप्रसार सन्धि समीक्षा सम्मेलनको तेस्रो चरणको वार्ता विफल भएको छ र युनिसेफले बंगलादेशमा महिला तथा बालबालिकाहरूमाथि भइरहेको बढ़दो हिंसा गम्भीर चिन्ता व्यक्त गरेको छ। अब समाचार विस्तारसित। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले 19औं रोजगार मेलालाई सम्बोधन गर्दै देशले आफ्ना कर्मयोगीहरूमाथि विश्वास व्यक्त गरेको उल्लेख गर्नुहुँदै अब त्यो विश्वासलाई आफ्नो मेहनत, आचरण र दैनिक कार्यमार्फत कायम राख्नु तथा अझ बलियो बनाउनु उनीहरूको जिम्मेवारी भएको बताउनुभयो। भिडियो कन्फरेन्स मार्फत देशका 47 स्थानमा 51,000 भन्दा बढ़ीलाई नियुक्ति पत्र प्रदान गर्नुभयो। श्री मोदीले विश्वभरिका देशहरू भारतको विकास यात्राको हिस्सा बन्न उत्साहित बताउनुभयो। उहाँले भारतले विभिन्न देशहरूसँग साझेदारी गरिरहेको र त्यसको उद्देश्य देशका युवाहरूलाई अवसर, रोजगार तथा अन्तर्राष्ट्रिय अनुभव प्रदान गर्नु रहेको बताउनुभयो। साथै भारत विश्वको भरपर्दो सप्लाई चेन साझेदारको रूपमा अघि बढ़िरहेको पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले नवनियुक्त कर्मचारीहरूलाई आईगोट कर्मयोगी प्लेटफर्मको अधिकतम उपयोग गर्न प्रोत्साहित गर्नुहुँदै यसले जिम्मेवारी बुझ्न सहज हुने बताउनुभयो।
कर्मयोगी प्रारंभ जैसे मॉड्यूल से आपको अपनी जिम्मेदारियां समझने में बहुत सहूलियत होगी। मेरा आपसे आग्रह है कि इसका ज्यादा से ज्यादा लाभ उठाएं। आज भारत का युवा दुनिया के हर क्षेत्र में अपनी पहचान बना रहा है। यही स्पिरिट, यही ऊर्जा पब्लिक सर्विस में भी दिखाई देनी चाहिए। विकसित भारत ऐसे ही युवाओं के पास बनेगा जो अपने काम को देश सेवा का माध्यम मानते हैं।
संसदीय मामला तथा सूचना तथा प्रसारण राज्य मन्त्री मुरुगनले 2047 सम्ममा विकसित भारतको सपना साकार पार्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। चेन्नईको आईसीएफमा आयोजित रोजगार मेलालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशले पूर्वाधार, डिजिटलाइजेशन, रोजगारीका अवसरहरू र व्यवसाय गर्न सस्तमा द्रुत गतिमा प्रगति गरिरहेको छ। श्री मुरुगनले भन्नुभयो, केन्द्र सरकारले प्रधानमन्त्रीको प्रतिबद्धता पूरा गर्दै अहिलेसम्म 12 लाख रोजगारी सृजना गरेको छ। बिहारका मुख्यमन्त्री सम्राट चौधरीले आगामी 5 वर्षमा राज्यमा 1 लाख शिक्षक भर्ती गरिने घोषणा गर्नुभएको छ। शिक्षा विभागको उच्च स्तरीय समीक्षा बैठकको क्रममा मुख्यमन्त्रीले अधिकारीहरूलाई प्रत्येक वर्ष कम्तीमा 20,000 शिक्षकहरूको भर्ती सुनिश्चित गर्ने निर्देशन दिनुभयो। उहाँले भन्नुभयो कि भर्ती प्रक्रियालाई सुव्यवस्थित गर्न शिक्षक नियुक्तिको सूचना अब जुलाई महिनामा वार्षिक रूपमा जारी गरिनेछ। यसैबीच शिक्षा मन्त्री मिथिलेश तिवारीले भन्नुभयो, मुख्यमन्त्रीको घोषणा शिक्षक भर्ती परीक्षा टीआरई 4 को चौथो चरणको अनिश्चितता समाप्त भएको छ। उहाँले जानकारी दिँदै भन्नुभयो कि शिक्षा विभागले चाँडै नै रिक्त शिक्षक पदहरूको मूल्याङ्कन गर्नेछ र थप भर्तीको लागि नयाँ अनुरोध पठाउनेछ। अमेरिकी विदेश मन्त्री मार्को रुबियो आज बिहान 4 दिने भारत भ्रमणमा कोलकाता आइपुगेका छन्। यो उहाँको पहिलो भारत भ्रमण हो, जसले द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्ने र व्यापार, रक्षा, ऊर्जा सुरक्षा, प्रविधि र इन्डो पेसिफिक रणनीतिमा सहयोग विस्तार गर्ने दिशामा महत्वपूर्ण कदम चालेको छ। भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरले कोलकाता विमानस्थलमा श्री रुबियोलाई स्वागत गर्नुभयो। उहाँको आगमन लगत्तै अमेरिकी विदेश मन्त्रीले सेन्ट टेरेसाको मिसन्स अफ च्यारिटीको मुख्यालय मदर हाउस र शहरमा रहेको चिल्ड्रेन्स होमको भ्रमण गर्नुभयो। विदेश मन्त्री रुबियो कोलकाताको भ्रमणपछि नयाँ दिल्ली पुग्नु भएको छ र प्रधानमन्त्री नरेन्द्र मोदीसित भेट गर्नुहुनेछ। अमेरिकी राजदूतका अनुसार आगामी भेटघाटहरू मुख्यतः रक्षा साझेदारी, उन्नत प्रविधि, व्यापार सम्बन्ध र चतुर्भुज सुरक्षा संवाद क्वाड ढाँचा अन्तर्गत सहकार्य सहित प्रमुख रणनीतिक क्षेत्रहरूमा सहयोग सुदृढ पार्नमा केन्द्रित हुनेछन्। भोलि श्री रुबियोले विदेश मन्त्री एस जयशंकरसँग वार्ता गर्नुहुनेछ र राष्ट्रिय राजधानीमा अमेरिकी दूतावासको स्वतन्त्रता दिवस समारोहमा भाग लिनुहुनेछ। सोमबार अमेरिकी विदेश मन्त्री आगरा र जयपुरको भ्रमण गर्ने कार्यक्रम छ र त्यसपछि मंगलबार भारतले आयोजना गर्ने क्वाड विदेश मन्त्रीहरूको बैठकमा भाग लिने कार्यक्रम छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। अमेरिकी विदेश मन्त्री बाहेक अस्ट्रेलियाली विदेश मन्त्री पेनी वोङ र जापानी विदेश मन्त्री तोशिमित्सु मोटेगी पनि डाक्टर एस जयशंकरको निमन्त्रणामा बैठकमा भाग लिनुहुनेछ। विदेश मन्त्रालयले क्वाडको स्वतन्त्र र खुला इन्डो पेसिफिक दृष्टिकोण अनुरूप बैठकले चलिरहेको प्रगतिको समीक्षा गर्ने र पारस्परिक हितका क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा छलफल गर्ने बताएको छ। भारत प्रस्थान गर्नुअघि मीडियासँग कुरा गर्दै श्री रुबियोले भारतलाई एक महान सहयोगी र साझेदार देशको रूपमा वर्णन गर्दै भन्नुभयो, भारतसँग मिलेर काम गर्न धेरै कुराहरू छन्। विश्वकै सर्वोच्च पर्वत शिखर सागरमाथा उक्लिने क्रममा दुई भारतीय पर्वतारोहीहरूले ज्यान गुमाएका छन्। प्राप्त जानकारी अनुसार अरूण कुमार तिवारी र सन्दीप आर्यका दुई भारतीय पर्वतारोहीहरू सागरमाथा शिखरबाट ओर्लिने क्रममा ज्यान गुमाएका हुन्। यद्यपि दुवैलाई बचाउनका लागि उनीहरूका गाइडहरूले अथक प्रयास गरे, तर पनि बचाउन सकिएन। सन्दीप आर्यले बुधबार 20 मई 2026 को दिन तथा अरूण तिवारीले बिहिबार 21 मई 2026 को दिन सागरमाथा उक्लेका थिए। यस सिजनमा 8848.86 मिटर अग्लो सागरमाथा शिखर आरोहण गर्ने 274 पर्वतारोहीहरूमध्ये उनीहरू पनि थिए। 46 वर्षीय सन्दीप आर्यको सागरमाथाको क्याम्प 2मा मृत्यु भयो। अधिकारीहरूका अनुसार उनी सागरमाथाको चुचुरोबाट ओर्लने क्रममा बिरामी भएर ज्यान गुमाउनु परेको हो। तिवारीको पनि शिखरबाट ओर्लिने क्रममा गम्भीर रूपमा बिमारी हुँदा हिलेरी स्टेप नजिकै मृत्यु भयो। यसरी यो सिजनमा हिमालयको सर्वोच्च पर्वत शिखर उक्लिने क्रममा चारजनाको मृत्यु भएको छ। तेहरानको परमाणु कार्य तनाव बीच आणविक अप्रसार सन्धि एनपीटी को संयुक्त राष्ट्र समीक्षा सम्मेलनमा तेस्रो चरणको वार्ता असफल भएपछि इरानले आज अमेरिका र यसका सहयोगी देशहरूलाई अवरोधवादीको आरोप लगाएको छ। संयुक्त राष्ट्र संघका लागि इरानको स्थायी मिशनले एक सामाजिक सञ्जाल पोस्टमा भनेको छ, संयुक्त राज्य अमेरिका र यसका सहयोगीहरू अवरोधका कारण सम्मेलन लगातार तेस्रो पटक असफल भयो। युनिसेफले बंगलादेशमा महिला तथा बालबालिकामाथि भइरहेको बढ़दो हिंसात्मक घटनाहरूप्रति गहिरो चिन्ता व्यक्त गरेको छ र सुरक्षा प्रणालीलाई मजबूत बनाउन तथा पीड़ितलाई न्याय दिलाउन तत्काल कदम चाल्न आह्वान गरेको छ। बंगलादेशमा युनिसेफकी प्रतिनिधि राना प्वालर्सले जारी गरेको एक वक्तव्यमा भनिएको छ कि संगठनले हालै बालबालिकामाथि भएका बलात्कार र हत्या जस्ता घटनाहरूबाट अत्यन्तै आहत र दुखी छ। अमेरिकी सिनेटले चीनमा उन्नत अमेरिकी सेमिकण्डक्टरहरूको तस्करी रोक्नका लागि एक द्विदलीय विधेयक पारित गरेको छ। वाशिङटनले यी चिपहरूको प्रयोग चीनिया सैन्य तथा गुप्तचर कार्यक्रमहरूमा हुन सक्ने आशंका व्यक्त गरेको छ। मौसम विभागले दिल्लीमा आज अधिकतम तापक्रम 41 देखि 43 डिग्री सेल्सियस रहने अनुमान व्यक्त गरेको छ। न्यूनतम तापक्रम 28.4 डिग्री सेल्सियसको आसपास रहने अनुमान व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका 47 वटा स्थानहरूमा आयोजित 19औं रोजगार मेलामा 51,000 भन्दा बढी नवनियुक्त पत्रहरू प्रदान गर्नुभयो। बिहारका मुख्यमन्त्री सम्राट चौधरीले आउने 5 वर्षमा राज्यमा 1 लाख शिक्षकहरूको भर्ती गरिने घोषणा गर्नुभएको छ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियो 4 दिनको भ्रमणमा आज कोलकाता आउनुभयो तथा त्यहाँबाट दिल्ली पुग्नु भएको छ। नेपालमा सागरमाथाबाट ओर्लिने क्रममा दुई भारतीय पर्वतारोहीको मृत्यु भएको छ। परमाणु अप्रसार सन्धि समीक्षा सम्मेलनको तेस्रो चरणको वार्ता विफल भएको छ र युनिसेफले बंगलादेशमा महिला बालबालिकाहरूमाथि भइरहेको बढ्दो हिंसाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। यसका साथै अहिलेलाई आकाशवाणीबाट समाचार पूरा भयो।